Oh my God.
कौन है ये लोग? कहां से आते हैं ये?
Oh my God. कति दामी दामी हो दादा, माला हो। साथीहरू, स्वागत छ च्यानलमा अनि सम्पूर्णलाई नमस्कार अनि न्यानो अभिवादन। आज साथीहरू हामी कत्ले खेल्न आएका छौँ। सो कत्ले खेल्न आइरहने बेलामा आज मैले एउटा दाइलाई भेटाएँ। दाइले बाम खेल्नुहुन्छ। हाम्रो यो स्याङ्जाको एकदम मसुर, एकदम ट्यालेन्टेड दाइ हो बल्छीमा बाम मार्न। दाइ, दाइ, कति मार्नुभयो? खोइ त्यो आउनु त। थुप्रै मार्नुभयो होला है। हाम्रो दाइले खत्रै मार्नुहुन्छ। ल हेर्नु, यस, ओ my God, कति दामी दामी हो दादा, माला बनाइदिनु र यो हाम्रो दाइ हो। दाइ, हिउँदमा त झन् ठुल्ठुलो पर्छ होइन? होइन, हाइएस्ट कति ठुलोसम्म पार्नुभयो हजुरले? लगभग 1 किलो। ए है। यसरी साथीहरू, दबाई, यसलाई दबाई भन्नुपर्छ, भन्नुपर्दाखेरि गडेउला हो। बल्छीमा यसरी दाइले चाहिँ यसरी उन्ने सानो टुक्रा बनाउने, अनि त्यहाँबाट यो हाम्रो यहाँ जाली छ, जालीको दुलोमा यसरी राखिदिएपछि बामले खान्छ र यो लौरी टुङ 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 हल्लाउँछ होइन दाइ? अनि त्यहाँबाट स्वाट्ट निकाल्ने। म वेट गर्छु। दाइको यहाँ थुप्रै छ, यहाँ छ, यता यता छ, परेको झिक्ने कोसिस गर्छु। म कत्ले खेल्न आएको थिएँ अनि दाइले खेल्दै बल्छीमा हाल्दै हुनुहुँदो रहेछ र सो हजुरहरूलाई यसो देखाइदिउँ भनेर। ल हेर्नु, यसरी यहाँ राख्नुभएको छ दाइले, यता राख्नुभएको छ। यी हाम्रो दाइ एकदम ट्यालेन्टेड मान्छे हो एकदम। यहाँ यो स्याङ्जा आँधी खोलामा धेरै मार्नुहुन्छ दाइले यसरी बाम जाली जालीमा। दाइ अझ धमिलो भयो भने धेरै पर्छ होला होइन? अहिले पानी एकदम सङ्लो छ साथीहरू, बाढी गएर एकदम खुला भएको छ मौसम, अनि पानी पनि एकदम सङ्लो छ। कत्ले पनि खेल्ने र रात परेपछि आज मासिर पनि खेलिन्छ हामी। सो मासिर पर्छ कि पर्दैन साथीहरू। आज कत्ले लागेको छैन साथीहरू। सधैँ मैले भिडियोमा एकदम धेरै धेरै परेको हालेको थिएँ, तर आज भने एउटा पनि लागेको छैन। म त रडेर थन्काएर दाइको पछि दाइले कसरी मार्नुहुन्छ म हजुरहरूलाई देखाउन गइरहेको छु। दाइ खाइदिन्छ पनि? दाइ त्यो खाएर अनि नपर्ने नि हुन्छ, बहुत बाठो हुन्छ है बाम है। यसरी जालीको भित्र हाल्ने। योपालि पोहोर परार झैँ माछै परेको छैन है दाइ, किन होला है? खोला ठुलो भएर होला कि के भयो होला? साथीहरू, हजुरहरूलाई म जानकारी गराउन चाहन्छु, 55 साल होइन, कति सालमा अरे दाइ बाढी गएको? 55 सालमा होइन? 55 सालमा बाढी गएर हाम्रो अरौदी खोलाले प्रगति नगर, वीरेन्द्रनगरमा थुप्रै घरहरू बगाएको थियो, तहसनहस पारेको थियो त्यति बेला। त्यस पश्चातको बल्ल यो यसपालि होइन दाइ, 55 सालपछि अहिले 81 सालमा ठुलो आयो बाढीहरू। तर यसपालि भने मान्छे हाम्रो 3जना मान्छेलाई बगायो खोलाले, अरौदी खोलाले 2जना र बाढ खोलाले नै आँधीले एउटा, बाढ खोलाले यसपालि बगाएन। 3जना माथि मान्छेको क्षति भयो, तर अरू धनजन सामानहरूको चाहिँ घरहरू चाहिँ यस्तो अहिलेसम्म आज भएको छैन यो वर्ष भने। बाढी अझै आउनै छ। बल्ल आज भदौ 8 गते हो।
साथीहरू, म दाइले फिसिङ गर्न छोड्ने बेलामा आइपुगेको रहेछु। म बाम झिकेको देखाउन सकिनँ। दाइ ल बाई बाई, गएँ म। नेक्स्ट टाइम दाइलाई भेट भयो भने अवश्य हजुरहरूलाई म बाम निकालेको भिडियो हाल्नेछु। आज भने बाम माछा मात्रै कति मार्नु भएछ दाइले त्यो देखाएँ। मलाई चाहिँ म रड मात्रै बोकेर हिँडेछु साथी। आज कतले लागेन अनारको दानामा। तल मेरो बोसहरू खेल्दै हुनुहुन्छ। बोसहरूको रिजल्ट कस्तो छ म तल गएर देखाउने छु। आधी खोला उर्लेर आयो, आउने थिइन सरले बोलायो। म चाहिँ मायाले बोलाएर आएको होइन साथीहरू आज आधी खोलामा। आज म भने सर माछा मार्ने उद्देश्यले आएको छु। त्यही भएर आधी खोला उर्लेर आयो, आउने थिएन सरले बोलायो। जे हो साथीहरू, खोलामा मजै आउँछ। आफ्नो ज्यानको सुरक्षा राखेर फिसिङको मजा लिएर शान्त शीतल हावाको साथ। मासतिर आउन त आए साथीहरू, लास्टै तनाव रहेछ बाटो, जालीको बाटो जानु पर्यो। ढ्यान ट्यान बोसहरू भेला भइसकेको छन्। मेरो ख्यालमा आज भने कतले कसैले नि मारेनन् उहाँहरूको एक्टिभिटी हेर्दाखेरि। ल सोधौँ पनि। है के छ, कति मर्यो कतले? हाता लागे सुन्ने, आज हाता लागे सुन्ने। साथीहरू, अब समय भएको छ सहर खेल्ने। खोला एकदम शान्त, मौसम पनि एकदम क्लियर छ आज। हेरौँ अब माछाले रिजल्ट कस्तो दिन्छ। बिहान म यहाँ खेल्न आएको थिएँ। आज बिहानै मैले फुस्काएँ अन्दाजी 5 किलोको। त्यही भएर फेरि अहिले त्यसलाई, हुन त फुत्किएको माछै ठुलो होइन, फेरि त्यसलाई बदला लिनको लागि म आइसकेको छु। फेरि हेरौँ है त बेलुका कस्तो हुन्छ। खोला एकदम सुनसान शान्त वातावरण छ। म खेल्छु साथी राप्ला र माछा परेपछि म मात्र भिडियो अन गर्नेछु। साथीहरू, बिहान फुत्काएको थिएँ, सो अहिले मैले पारेँ। कत्रो छ त्यो भन्न सकिँदैन साथीहरू। बिहानको सिक्लाई मलाई बल्ल काम लाग्यो नि त। म क्या रुम त्यही त नि क्या, म क्या रुम कपडा खोल्नु पर्यो। ओहो यार, ल है ल पख। साथीहरू, म कपडा खोलेर जानुपर्ने भयो माछा मार्न होइन। अहिले आएपछि देखाउँछु है। बिहान चाहिँ टङटङ हानेको थियो, वाट झड्का हानिदिएको सालेलाई भक्कलै उफ्रेको यार। त्यही त नि, आउँदै आउँदैन क्या। ठुलै छ क्या। तल उताको साइडबाट ऊ छ, जाऊँ न त। तलतिर फेरि एकदम ऊ छ, फेरि पानी कम छ। मलाई त डुबाउँदैन। माछा अडे है। साथीहरू, माछा सर मार्न पनि गाह्रै छ।
तलतिर तलतिर छिरामा जाला फेरि यार। बिहान पनि यहीँ हो साथीहरू परेर फुत्किएको। नाति हो है। लाइट बाल्न भएन साथीहरू, माछा 10। त नि क्या? हो? ल ल नात्यो नात्यो। ओ भाइ गड, म त आज डुब्नै लागेँ त नि। म त बगाए बगाए पनि। ओ my God, ए आमा कत्रो डेन्जर भेल्का रहेछ। पखाइ भेल्का यहाँ खतरा रहेछ क्या, लौरी हानेर मार्न पर्छ क्या। ओ my God, यस। ल हेर्नु साथीहरू, माछा कसो गर्ने हो? सालालाई लौरीले ढाड भाँचिदिनु पर्छ क्या। कता तल? यता आऊ, यता कता छ समूह? केमा अड्के ह हेर त। ल ल ल ल साथीहरू, साथीहरू ल आजको बिहानको ल गख है गख ल। ए आमा एकदम राम्रोसँग है। ल है ल है साथीले राम्रोसँग है। Yes! Yes, Max! Yes! Biggest! मलाई अब यहाँ छैन, अब मलाई पनि, म अब माछा पनि लाने हो, मलाई पनि लाने हो तिमीले। ल हिँड। साथीहरू, म खोलामा अलिकति तर्न सक्दिनँ। ओहो, मेरो लाइटमा अड्क्यो यार रसी, ध्यानले है। म लोट्छु फेरि, डेन्जर छिराले हाल्छु। हे तेरिका यार, लाइटमा फेरि लाइट उयो धागो अड्केर कता। ओहो, मलाई त जुरुक जुरुक उचाल्नु। लड्दिनँ, लड्दिनँ त। मलाई त बगा यार। टेकै छु, टेकै छु। म एक्लै भए त बगाउने रहेछ यार यहाँ त।
निकाल्न सक्छ नि तपाईँले।
Yes! Shere Khan! Shere Khan! ओइ, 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 ओइ। Mosquito! Mosquito! केले? ओहो। Oh my God! हातमा टोकिदियो। ओहो। ल, ल, ल। केही छैन साथी। शेर खान, तु मर गया रे। नाप्ला रहेछ नि हातमा गर्दा। ल, हिँड त माथि जाउँ, उताबाट छ ल। यो धागो त अब फालिदिनुपर्छ दाजुभाइ। पुरै कता कता जेलियो कि। होइन भाइ यार, यहाँ त नगरौँ, उतै गर यार। हँ? यो त 8 किलोभन्दा माथि छ। हँ? मैले भन्थेँ नि होइन, केटाहरू गएपछि भाइ, टल्ली अड्के जस्तो भयो के भाइ पहिला। त्यो तिमीहरूले गाली गरेको थियौ नि, त्यही अनुसार अन्त पखाइ त्यो उसको हड्डीले चेप्ला है।
यामा यस। बिहान मलाई झुक्काएको होइन, यसैले हो, यसैले हो के। बिहानै पङ्गमी उफ्रेको। ल म लोटेको है। ल यिनीहरूलाई नि हेरौँ न यार, यो भाग्यमानीले मात्रै हेर्न पाउँछ होइन। उताको नालीमा जाला र फेरि ऱ्याङ्क ट्याङ्क होला है। रसीले बान्ने होला, छोड्दा सेल्टाइदियो सालेलाई। हँ? अँ। पानीमा त नराखौँ है, राख्ने हँ? राख्ने होइन, लर मार्ने त रातभरि जिउँदै राख्ने ढङ्गी बिहानमा राख्ने त नि। ल संजोगवश हाम्रो सिकारीहरू खोलामा भेट भइरहन्छ होइन। भिको भाइ कति किलोको छ होला? हो है। ल तर तिम्रो त्यो मलाई 13 किलोको चाहिँ एकदम माछा हेर्न साह्रै रहर थियो होइन, अनफर्चुनेटली भेट्न हेर्न पाइएन। नेक्स्ट टाइम सँगै फिसिङ गर्ने है। अँ। जे होस् अहिले रातिको 10 बज्यो, तर खोलामा साथीहरू भेट भएपछि पानी परेको पनि वास्ता छैन, भोक पनि वास्ता छैन, प्यास पनि वास्ता छैन होइन। जे होस् मजा। हँ? भाले रहेछ क्या? होला पनि यार। हो, भालेको पनि यत्रो ठुलो। ओ my God. पखै त एकछिन खै झिक त एकचोटि बाहिर झिक न एकचोटि। अँ घर आयो केही भने एकचोटि झिक त। कत्ला हो भाले?
कत्ला होइन कि?
यसलाई यता यता टाउको गर यार। ओ my God. भाले हो र?
होइन, पोटिने हो क्या।
ए म त कि
अहिले यसमा छैन।
पखै दाजुभाइ यता हेर न, कस्तो लाग्यो? मजा लाग्यो होइन? ल साथीहरू आजको एकदम राम्रो भयो फिसिङ। र राजुभाइ ल गुड नाइट।
Good night.
ल माछा लर राख, भोलि बिहान खाना पर्छ है, फेरि भोलि बिहानको कस्तो हुन्छ। ल बाई, गुड नाइट।